नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ सहर सबै जिल्लाका व्यक्ति बसोबास गर्ने ठाउँ, जहाँ बालबालिकाहरू दैनिक हराएका सूचनाहरू यहाँहरूले सुनिरहनु भएको छ अनि ती हराएका बालबालिकाहरू फेला परे भनेर सूचना भने यहाँहरूले सुन्नुभएको छैन। सडक बालबालिकाको अवस्था पनि अत्यन्त नाजुक छ। सडक बालबालिकाको अवस्था के छ, कसरी यसलाई समन्वय गरेको छ अनि बालबालिका हराएका बालबालिका अथवा अन्य अनुसन्धानमा कसले काम गरेको छ, यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग बालबालिका खोज तलास समन्वय केन्द्रका सूचना अधिकारी सन्तोष चन्द्र अधिकारी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बालबालिकाको अवस्था के छ, अथवा भनौँ सडक बालबालिका, हराएका बालबालिका कुन अवस्थामा छन्, कसरी फेला पर्छन् अनि यहाँहरूले कसरी अनुसन्धान गर्नुहुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दैनिक बालबालिका हराएका घटनाहरू आइरहन्छन्।
हजुर।
यहाँहरूका खोज तलासको लागि अनुरोध गर्न आउनेहरूको सङ्ख्या पनि त्यति नै छ।
हजुर।
के छ अवस्था भनिदिनुहोस् त।
सर्वप्रथम तपाईँहरूले यहाँसम्म आएर मलाई दुई चार शब्द बोल्न अवसर दिनुभयो। हाम्रो अफिसको बारेमा दुई चार शब्द बाहिर लाने, पुर्याउने, सूचना दिने अवसर प्राप्त भयो, त्यसका लागि धेरै धन्यवाद छ तपाईँलाई। दैनिक रूपमा हाम्रोमा सूचना आउने, हराएका सूचना प्रस्तुत हुने, बाहिर बाहिर हामीलाई फोनबाट व्यक्ति आफै हाम्रो केन्द्रमा आएर र इमेल इन्टरनेटबाट हाम्रोमा आउने सूचनाहरू जुन हामी मोबाइलमा पनि हेर्छौँ, मोबाइलमा आएका त्यस्ता खालका जोखिमयुक्त सूचनाहरू पनि हामी ट्र्याक गर्छौँ र तत्काल हामी त्यसको रेस्पोन्सको लागि लाग्छौँ। दैनिक जसो हेर्ने हो भने हाम्रो केन्द्रमा सूचना 2 देखि 5 जनासम्मको, 2-5 को बिचमा दैनिक सूचना आउँछ हराएको बच्चा। र जो बच्चा हराउँछ आत्तिने, अतालिने र रुवाबासी हुँदै अभिभावकहरू हाम्रो केन्द्रमा आइपुग्नुहुन्छ। आइसके पछाडि हाम्रो खोज तलासको काम सुरु हुन्छ र हामी सबै प्रहरी कार्यालयतिर सम्बन्धित निकायमा हाम्रो चाहिँ सूचना प्रवाह हुन्छ र हाम्रो आफ्नो नियमित काम हामी गर्छौँ। बच्चा उपत्यकाभित्रै छ भने फेला पर्ने क्रम छ, उपत्यकाबाट बाहिर जाने भयो भने हामीले विभिन्न नाकाहरूमा पनि ती सूचना प्रवाह गर्छौँ र परिवारसँग पनि हामी समन्वयमै रहेका हुन्छौँ।
अहिले यहाँहरूको खोज तलास समन्वय केन्द्रले के के गरेको छ?
दैनिक जसो हराएका बालबालिका, बेवारिसी अवस्थामा फेला परेका बालबालिका जो उपत्यकाभित्र र जोखिम रहित रूपमा सूचना प्राप्त भएका बालबालिकाको विषयमा हामी तत्काल रेस्पोन्स गर्छौँ र त्यो स्थानमा पुग्छौँ। उद्धार गर्नुपर्ने अवस्था देखियो भने बालबालिकालाई तत्काल हामी उद्धार गरेर ल्याएर प्रारम्भिक उपचार गरेर उनीहरूलाई चाहिँ बालगृहमा संरक्षणमा राखिन्छ र त्यहाँ काउन्सिलिङ पछाडि चाहिँ हामी अभिभावक खोज तलास गरी अभिभावकलाई काठमाडौँ ल्याउन सकिने, फेला परिसके पछाडि ल्याउन सकिने, आउन सक्ने अवस्था छ भने अभिभावकलाई हामी झिकाएर चाहिँ उहाँहरूलाई सहित काउन्सिलिङ गरेर हामी बच्चा जिम्मा लगाउँछौँ र उहाँहरूको आर्थिक अवस्था र काठमाडौँ आउन सक्ने अवस्था देखिएन भने जुनसुकै 70 जिल्लाका जुनसुकै जिल्लाका गाउँ भए पनि हामी कन्ट्याक्ट भएपछि त्यहाँ बालबालिका पुनर्स्थापना पुनर्मिलनका लागि घर परिवारसम्म पुर्याउँछौँ हाम्रो स्टाफ मार्फत।
हराएका बालबालिकाहरूमध्ये कति प्रतिशत चाहिँ फेला पर्ने गरेको यहाँहरूको तथ्याङ्कमा छ?
यो अघिल्लो वर्षको डाटा हेर्दाखेरि टोटलमा 43.8% मात्रै हराएका बालबालिका फेला परे। हराएका मध्ये पनि बालकभन्दा बालिका बढी, सरदर 2330 जना बालबालिका हराएका हुन्। त्यसमा 1409 जना चाहिँ बालिका छन्, अरू बाँकी मात्रै बालक। हराउने क्रम पनि बालक बढी भन्दा बालिकै बढी छ र भेटिने क्रम पनि बरु बालक छिटो भेटिन्छ, बालिका अलिक नभेटिने क्रम छ।
कारण के होला?
कारण धेरै नेपाली पुँजीपति वर्ग, पढे लेखेका वर्गहरूमा अहिले पनि घरमा एक दुईजना गोठालो राख्नुपर्ने परम्परा छ। आफ्ना छोराछोरीलाई काम अराउन नमिल्ने र राखिएका गोठाला जुन भनाउँदा गरिबका छोराछोरीहरू छन् जो हराएर काठमाडौँ आइपुग्छन् र कोही मार्फत चाहिँ काठमाडौँ आइपुग्छन्, ओसार पसार गर्ने मार्फत। त्यस्ता बालबालिकाहरू भुइँ पुछ्नलाई, घरमा भाँडा मोल्नलाई र परिवारको स्याहार सुसार गर्नलाई र पालिएको छ भने कुकुरलाई बाहिर लगेर दिशा पिसाब गराउने, त्यस्तामा बालबालिका प्रयोग भएको हामीले धेरै देख्यौँ र हामीलाई विभिन्न ठाउँबाट सूचना आइसकेपछि हामीले रेस्क्यु पनि गरेका छौँ। कानुनअनुसार कारबाहीका दायरामा पनि उहाँहरूलाई ल्याएको छ हामीले धेरै।
जस्तै यहाँले भनेअनुसार कुरा गर्ने हो भने गत वर्षको तुलनामा
अलिकति सरलाई म यो सकिहालौँ। जुन बालिका बढी हराउने विषय जुन छ त्यो बालिका भने किन हराउँछन् त भन्दा।
बालकलाई भन्दा काम गर्न बालिकालाई राख्ने चलन छ। सोझो हुने, इमानी हुने, चोरेर नभाग्ने र उसले राम्रो काम गर्छ भन्ने हिसाबले बालकभन्दा बालिकालाई बढी काममा प्रयोग गराइन्छ। र हामीले उद्धार गरेका मध्ये हामी श्रम कार्यालय टेकु मार्फत हामीले समन्वय गरेर उहाँहरूको समन्वयमा हामी चाहिँ मिलेर चाहिँ काम गरिरहेका छौँ र ती काम गरेर उद्धार गर्ने विषयमा बालिकाहरू नै बढी छन्।
43% फेला परेको अवस्था छ।
हजुर।
57% अझै पनि हराएका छन्, तथ्याङ्कले त्यही भन्छ।
खोज तलास जारी। हजुर।
57% खोज्ने काम यहाँले गरिरहनु भएको छ।
हजुर।
57% कहाँ जान्छन् त?
अब यहाँ जान्छन् भन्ने वास्तविक तथ्याङ्क त हामीसँग छैन। हामीले त्यस्तो केही फेला पारेको अवस्था पनि होइन, हामी खोज तलासमै छौँ। तर अहिले बाहिर जो काठमाडौँ उपत्यकामा बालबालिका आइपुग्छन् ती काठमाडौँभित्रका बालबालिका होइनन्, सबै उपत्यकाभन्दा बाहिरका दुर्गम क्षेत्रका बालबालिका जो कामको लागि घरमा सल्लाह नगरिकन छिमेकी दाजुभाइ दिदीबहिनी काठमाडौँबाट जाने कोही आफन्तहरूसँग पनि भागेर आउने क्रम हुँदो रहेछ। र त्यस्ता बालबालिका जो हराइसके पछाडि हामी कहाँ सूचना पर्छ। 74 जिल्लामा हाम्रो 104 जडान गरिएको छ। त्यहाँ महिला बालबालिका सेवा केन्द्र छ, प्रहरी कार्यालयभित्र स्पेसल बालबालिका र महिलाको नम्बर भनेर हामीले 104 जडान गरेका छौँ। त्यहाँ केही समस्या पऱ्यो भने त्यहाँ फोन गर्न सकिन्छ, त्यहाँबाट सहयोग लिन सकिन्छ। त्यहाँ सूचना पर्छ हाम्रो सबै 74 जिल्लामा। सूचना परिसके पछाडि बच्चा 2 दिन 3 दिनमा फेला पर्यो, आफै घरमा आयो, काहीँ मावला गएर थियो, काहीँ साथीको घरमा गएर थियो र घर आयो भने त्यो आपत परेको अवस्थामा रुवाबासी हुँदै सूचना दिने चलन छ। र सबैका हातमा मोबाइल छैन, सबैको सूचनाको पहुँच छैन र त्यो हराएको क्रममा पुलिस कार्यालयमा गएर चाहिँ प्रहरी कार्यालयमा उजुरी निवेदन दिइसके पछाडि लामो समय हिँडेर आएर दिन बाध्य छन्, दिन सक्छन्, इच्छा जाहेर गर्छन्, तर फेला परेको रहेछ भने फेरि त्यो लामो दूरी पार गरेर आएर सूचना फेला पर्यो भनेर नदिने क्रमले पनि हाम्रो तथ्याङ्क हराएको वृद्धि भएको छ। र हामीले सूचना मोबाइल नम्बर पाएसम्म, त्यहाँ छरछिमेकीको नम्बर पाएसम्म काठमाडौँको खोज तलासबाट हामीले साप्ताहिक रूपमा फलोअप पनि गर्छौँ र नेपाल टेलिभिजनबाट, विभिन्न एफएमहरूबाट, ट्राफिक एफएम लगायतका अन्य एफएमबाट पनि हामीले सूचना प्रसारण गर्छौँ र नेपाल टेलिभिजनबाट बिहान प्रत्येक दिन बिहान बालबालिका हराएको सूचना नेपाल टेलिभिजनको सहकार्यमा हामीले सञ्चालनमै राखेका छौँ। र त्यो कार्यालय पनि हजुर
यति सूचना हुँदा हुँदै पनि बालबालिका हराउने क्रम तीव्र छ, फेला पर्ने क्रम कम छ।
हजुर
यहाँले भनेअनुसार नै कुराकानी गर्ने भने बालबालिकालाई घरमा कामदारको राखिरहेको अवस्था छ। काठमाडौँ उपत्यका मात्रै नभई देशभरिको अवस्था हेर्ने भने बाल अधिकारका क्षेत्रमा काम गर्ने धेरै सङ्ख्यामा संस्थाहरू छन्, विदेशी दात्री निकाय त्यत्तिकै छ।
हजुर।
तर पनि आजभन्दा 15 वर्ष अगाडिको जुन अवस्थामा हामीले तथ्याङ्क देख्छौँ, आज हेर्ने भने उही उही तथ्याङ्क फेला परिन्छ। यसको कारण के होला ल भन्नुहोस् त?
यो विषयमा चाहिँ 15 वर्ष अगाडिको सूचना र अहिलेको सूचनामा घटबढ कम नभएको भन्ने चाहिँ होइन। पहिले सूचना प्रवाह कम हुन्थ्यो, सबैका हातमा सूचनाको माध्यम थिएन र होइन।
सबैले यही भन्छन्, पहिला सूचना मिडिया धेरै कम थियो, त्यसकारण त्यो तथ्याङ्क कम हो।
म क्लियर गर्न चाहन्छु हजुरलाई, होइन, म हजुरलाई क्लियर गर्न चाहन्छु। जस्तै अहिले यो निर्मलाकै केस छ, निर्मला पन्तको जुन केस छ, त्यो पछाडि दैनिक रूपमा एउटा दुईटा एउटा दुईटा घटना बलात्कारका सुन्न पाइन्छ। कहिले 18 वर्ष, कहिले 14 वर्ष, कहिले 73 वर्षको आमासहित पनि बलात्कारको शिकारमा पर्नुभयो, होइन? त्यस्तो सुन्न पाइन्छ, आइरहेछ मिडियामा, त्यो वास्तविकता पनि हो। तर सबै सूचना पहिले बाहिर आउँथेनन्। अहिले घटना घटेको 5 मिनट सूचना बाहिर प्रवाह भइसक्छ। पहिलेको पहुँच र अहिलेको पहुँचमा फरक छ। घटना कम भएको भनेर म कन्फर्म गर्दिनँ, मेरो त्यसमा दावी पनि होइन। घटना बढेका हुन्, तर पहिलेको भन्दा पहिले धेरै सूचना लुक्थे। त्यो जुन जिल्ला प्रहरी कार्यालय थियो, जुन स्थानीय निकाय थियो, जहाँ त्यो घटना घट्यो त्यहाँ मात्रै थाहा हुन्थ्यो पहिले, र काठमाडौँसम्म त्यो सूचना नआउने कुरा थिए। र अहिले 77 जिल्लाका जुनसुकै कुनामा घटना घटे पनि तपाईँ 5 मिनटभित्रमा सबैतिर सम्प्रेषण हुन्छ।
सूचना प्रविधिको युगका कारण यो
युगका कारण पनि, र यो युग यत्तिको समयमा राम्रो कुराका लागि आएको प्रविधि, नराम्रा कुरा त सँगसँगै आइरहेकै अवस्था हो, तर यसलाई राम्रोमा पनि हामीले चेन्ज गर्न सकिएन।
त्यो त यहाँहरूको बालबालिका खोज तलास समन्वय केन्द्र भ्रिकुटी मण्डपमा रहेको छ।
हजुर
धेरै हेर्ने भने भ्रिकुटी मण्डपभित्र पनि कतिपय बालबालिकाहरू श्रममा देखिन्छ, होइन?
हजुर हजुर
हामीले हेर्ने भने सडक बालबालिकाहरू पनि विशेष त्यही पेरिफेरी पुतली सडकदेखि हेर्ने भने ठमेलसम्म पुग्दाखेरि धेरै बालबालिकाहरू त्यही फेला परेको देखिन्छ।
हजुर
सडक बालबालिकामा काम गर्ने संस्थाहरू पनि धेरै छन्, तर पनि बालबालिकाहरू बिहानभन्दा बेलुकाहरू बढी देख्छन्, किन होला?
हजुर। पहिले सडक बालबालिका पहिले सडक बालबालिका काम गर्ने एनजिओ आइएनजिओ दुई चारवटा संस्थाले काम गरेकै हो, तर लामो समय प्र्याक्टिस गर्दा पनि सडकबाट 10 जना 20 जना बच्चाहरू बाहिर संस्थासम्म आइपुग्न सकेनन्। कारण के थियो त्यो त्यतातिर म जान चाहदिनँ। र यो सडक बालबालिकाको विकृति पनि बढ्यो। त्यहाँ हरेक खालका चाहिँ यौन क्रियाकलापहरू पनि बढ्दै गए, यो अनैतिक क्रियाकलाप पनि बढ्दै गयो। समाजमा यसले विकृत गर्छ र जो सडकमा बस्छ बालबालिका त्यो आफैमा पनि जोखिममा छ, उसको जिन्दगी पनि धेरै जोखिमयुक्त अवस्थामा छ। र यो बच्चाहरूलाई चाहिँ यी सडकमा बस्ने जो लामो समय चाहिँ जीवनयापन गरिरहेका छन् सडकका बालबालिका, ती बालबालिकाको अधिकार सुनिश्चित गर्नका लागि पनि उनीहरूले बाँच्न पाउने, उनीहरूले पढ्न पाउने, उनीहरूले सिप सिकेर काम गर्न पाउने सबै कुराको विषयमा पनि राज्य संवेदनशील हुनुपर्छ भन्ने विषयले सङ्घ संस्था एनजिओ आइएनजिओको पनि सपोर्ट छ। तर केन्द्रीय बाल कल्याण समितिले यो आवाज उठायो र मन्त्रालयसम्म यो कुरा पुगिसके पछाडि मन्त्रालयमा एउटा कार्यपत्र पास गरियो, जो सडक बालबालिका निर्देशिका पास गरेर त्यो निर्देशिका पास भइसके पछाडि यसले सडक बालबालिकाको काम गर्नुपर्छ नेपाल सरकारले। यिनीहरूको अभिभावक भनेको पनि नेपाल सरकार हो, यिनीहरूलाई चाहिँ सकुशल उद्धार गरेर यिनीहरूको जीवनयापनका लागि चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने विषयमा 2073 सालको वैशाख 27 गते पछाडि केन्द्रीय बाल कल्याण समिति, काठमाडौँ महानगरपालिका, महिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी हामीले सडक बालबालिकाको उद्धार सुरु गर्यौँ। सुरु सुरुमा सबै सङ्घ संस्थाहरूको उपस्थिति रहे तापनि एक वर्ष पछाडि अहिले बालबालिका खोज तलास केन्द्रले सडक बालबालिकासँग काम गर्ने दुई तीनवटा संस्थाहरूसँग सहकार्य गरेर दिउँसो राति हामी सडक बालबालिका उद्धार गर्दैछौँ।
दैनिक कति गर्नुहुन्छ बालबालिका?
दैनिक भन्दा पनि हामीले राति हप्ताको एकचोटि जो जाडो सिजन आयो, बच्चाहरू जोखिममा छन्, चिसो लाग्ने, कठ्याङ्ग्रिने हुन सक्छन् र उनीहरूको स्थितिलाई पनि मध्यनजर गरेर हामीले राति हप्ताको एकचोटि उद्धार गर्छौँ भने दैनिक रूपमा हाम्रा दुईटा गाडी छन्। त्यो प्रत्येक ठाउँमा सूचना प्राप्त भएको ठाउँमा र सम्भावित ठाउँहरूमा हाम्रा गाडीहरू गस्ती जाने र त्यहाँ फेला परेका बच्चाहरू उद्धार गर्ने। र पछिल्लो चरणमा चाहिँ हाम्रो के छ भन्दा दिउँसो खोज तलासको गाडी आउँछ, 104 को गाडी आउँछ, हामीलाई चाहिँ अब प्रहरीले पनि नछोड्ने भयो, अफिसले नछोड्ने भयो भनिसके पछाडि राति पनि हामी हिँड्न थाल्यौँ। जो दिउँसो बच्चाहरू फेला पर्न छोडे, पक्रिन्छ भनिसकेपछि दिउँसो बच्चा बाहिर निस्किन छोडे र ठमेल बस पार्क, नयाँ बस पार्क साइड, पशुपति, कलङ्की साइडमा राति राति बच्चाहरू निस्किन थाले पछाडि हामीले अहिले रातिको पनि गस्ती गरेर उद्धार गर्ने क्रम जारी छ।
त्यसो भए यहाँहरूले दिउँसोभन्दा बढी रातिमा बालबालिकालाई
अहिलेको फोकस भनेको हाम्रो रातिको छ र जति बेला बच्चा भेटिने हाम्रो आकलन हुन्छ त्यति बेला हिँडिसकेपछि बच्चा भेटियोस्, छ यदि भने भेटियोस् भन्ने हाम्रो चाहिँ इच्छा आकाङ्क्षाले गर्दा हामी राति पनि हिँड्छौँ।
हामीले खोज तलास गर्छौँ, उसलाई संरक्षण गर्छौँ, सकेसम्म घरमै फिर्ता पठाउँछौँ, उसको परिवारलाई जिम्मा लगाउँछौँ।
हजुर, हजुर,
नेपालको सडक बालबालिकाको अधिकारमा काम गर्ने इतिहास अलिकति कोट्याउने हो भने, 2 दशक अगाडिसम्मको कुराकानी गर्ने हो भने पनि बालबालिका सडकमा आइसकेपछि त्यसलाई संरक्षण गर्ने अथवा बालगृहमा राख्ने, सुधार केन्द्रमा राख्ने प्रयास धेरै भए, धेरै सङ्घ संस्थाले गरे, सरकारी निकायले त्यही गर्यो।
हजुर,
तर हामीले स्रोतमै अथवा चाहिँ बालबालिका जहाँबाट हराउँछन् ती दुर्गम गाउँहरूसम्म चाहिँ ती सूचना पहुँच पुर्याउने प्रयास चाहिँ न त सरकारले गर्यो न त गैर सरकारी संस्थाले गर्यो भन्ने बेला बेलामा आरोप पनि लाग्छ।
हजुर।
यहाँ खोज तलास समन्वय केन्द्रमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। हाम्रो चाहिँ खास अरूको विरोध गर्नुभन्दा पनि हामी के गर्दैछौँ भनेर मैले अलिकति स्पष्ट गर्न चाहेँ। सङ्घ संस्थाको विषयमा म प्रवेश गर्न चाहिनँ।
अनि सङ्घ संस्था भन्दा पनि हामीले स्रोत केन्द्रमै ती बालबालिकालाई, चाहे त्यो गरिबीको रेखामुनि रहेको होस् अथवा चाहिँ खान नपाउने बालबालिका होस् अथवा चाहिँ पढ्न नपाएका कारणले यो सदरमुकाम अथवा चाहिँ काठमाडौँ आएको होस्, नेपालभरि यति सङ्घ संस्था छन् अथवा सरकारी निकाय छ, अहिले त स्थानीय तह आइसके पछाडि अधिकार त्यहीँ छ, तर ती स्रोतमै ती बालबालिकालाई त्यहीँ बस्ने वातावरण, ती पढ्न सक्ने वातावरण अथवा ती आफ्नै गाउँमा बाबा आमासँग बस्न सक्ने वातावरण बनाउने काम त राज्य सरकारको हो नि त।
हजुर, हजुर, हजुर। राज्यको हो। अब म यही विषयमा अलिकति के जोड्न चाहेँ भने अहिले केन्द्रीय सङ्घीय सरकारले जे गरिरहेको थियो यो एक वर्ष यता स्थानीय सरकारमा, प्रदेश सरकारमा सम्पूर्ण जिम्मेवारी सरेको छ। जुन स्थानीय निकाय छ त्यो स्थानीय निकायभित्रको बालबालिकाको संरक्षण, जोखिममा रहेका बालबालिकाको उद्धार, व्यवस्थापन, शिक्षा दीक्षा स्वास्थ्यको कुराहरू त्यही स्थानीय निकायमा जिम्मा भएको छ। बजेटिङ हुँदै पनि त्यसरी गएको छ। तर अहिले वास्तविक स्पष्ट कानुन नआइसकेको अवस्था र स्थानीय निकाय पनि अलि अन्यलमै छ। कसरी काम गर्ने, कसरी काम गर्दा राम्रो हुन्छ भन्ने विषयमा अलिक फाइन आउट नभएको अवस्था। त्यसले गर्दा पनि जो बाहिरबाट काठमाडौँ आउँछन् बच्चाहरू, हामी अघि मैले सरलाई सुरुमा भने हामी त्यो सम्बन्धित निकायमा किन पुग्छौँ, स्थानीय निकाय रोल्पामा हामी बच्चा लिएर आफै किन पुग्छौँ, त्यहाँको आमा बुवाहरूलाई हामी आफै किन भेट्छौँ भन्दा त्यहाँ पुगिसके पछाडि उहाँको बच्चा अब अरू छन् भने पनि, त्यही बच्चा लगायतका अरू धेरै 6 जना 7 जना बच्चा छन् भने पनि अरू बच्चा नहराउन्, उहाँहरूलाई हामी काउन्सिलिङ गर्छौँ, उहाँहरूका लागि हामी छौँ। हामी विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा सहकार्यमा चाहिँ ती बच्चाहरूलाई पठन पाठन गर्ने गाह्रो छ, ती बच्चाहरूलाई पढ्न पैसा छैन, आर्थिक अभावै हो यदि भने हामी यहाँबाट सपोर्टको कार्यक्रमहरू पनि लग्छौँ। र हामी प्रत्येक स्कुलमा सकेसम्मका हामीले यो गएको वर्ष निकालेका छौँ वार्षिक प्रतिवेदनमा सबैभन्दा बढी कुन जिल्लाबाट बच्चा हराउँछन्, त्यो जिल्लामा पनि कुन गाउँबाट बढी हराउँछन्, त्यहाँका स्कुललाई टार्गेट गरेर हामी सचेतनामूलक कार्यक्रम लिएर जान्छौँ। त्यहाँ हामी प्रोजेक्टर लिएर जान्छौँ, त्यहाँ हाम्रा सबै भएका कुराहरू देखाउँछौँ, देशभरिको कुराहरू देखाउँछौँ।
यहाँकै भनाइलाई उद्धृत गर्ने हो भने नेपालका 77 जिल्लामध्ये कुन चाहिँ जिल्लाबाट बढी बालबालिकाहरू हराएको तथ्याङ्क पाउनु भएको छ त?
हजुर, यो गएको वर्षमा भनौँ 3-4 वर्षदेखि यता हेर्ने हो भने सबैभन्दा बढी सिन्धुपाल्चोकबाट बच्चा हराउँछन्, दोस्रो नम्बरमा काभ्रे पलाञ्चोक, तेस्रो नम्बरमा नुवाकोट, चौथो नम्बरमा धादिङ, पाँचौँ नम्बरमा राजविराज छ, छैटौँ नम्बरमा रुकुम, सातौँ नम्बरमा रोल्पा, आठौँ नम्बरमा खोटाङ, नौँ नम्बरमा चाहिँ रामेछाप हुँदै सिन्धुली लगायतका जिल्ला हामीले 15वटा जिल्ला फाइन्ड आउट गरेका छौँ।
त्यसका कारण पनि यहाँहरूले 10वटा जिल्लाहरू जसरी यहाँले भन्नुभयो पहिलो दोस्रो तेस्रो गरेर हराउने कारण पनि त होला नि।
हजुर, कारण एक नम्बर कुरा त आर्थिक अभावै हो। दोस्रो नम्बर कुरा भन्नै पर्छ, अप्ठ्यारो नमानिकन, सौतेनी आमा र सौतेनी बाउको यो जो बच्चाहरू हामीसँग फेला पर्छन्, बेवारिसी फेला पर्ने होस्, घरबाट भागेर हराउने होस्, ती बच्चाहरूको सबै पारिवारिक पृष्ठभूमि हेर्दाखेरि सौतेनी आमा र सौतेनी बाउ, हामी बच्चा हुँदा सौतेनी आमा भन्ने सुने हो, तर अहिले सौतेनी बाउका पनि बच्चाहरू धेरै हुँदो रहेछन्। त्यस्ता बच्चाहरू चाहिँ घर छोड्ने। र अर्को कुरा के छ भन्दा वैदेशिक रोजगारमा जतिका बुवा मम्मीहरू जानुभएको छ त्यो घर परिवारबाट एउटा न एउटा बच्चा घरबाट छोडेकै छ। त्यस्ता बच्चाहरू पनि हाम्रोमा धेरै आउँछन्। केही कुराले फाइदा गरे पनि बच्चाका लागि धेरै घाटा छ वैदेशिक रोजगारले, माया ममता नपाउने, त्यसमाथि पनि सौतेनी झमेला, सम्बन्धित बाउ बाहिर जाने, सौतेनी आमासँग बच्चा बस्न प्राय सक्दैनन् कि एक्स्ट्रा सौतेनी आमा हुनु पर्यो जो बच्चाको महत्त्व बुझ्न सक्ने अभिभावक हुनु पर्यो। हामी कहाँ आउने अधिकांश बच्चा त्यस्तै छन्। र
पारिवारिक कलह, सौतेनी यो व्यवहारका कारणले गर्दाखेरि बालबालिकाहरू बढी हराउने तथ्याङ्क चाहिँ फेला परेको छ।
पारिवारिक कलह, सौतेनी मामिला, सौतेनी व्यवहारका कारणले। हजुर हजुर, अरू त अब त्यो गरिबीकै कारण हो।
त्यो बाहेक अरू त्यस्तो
र छोराका नाममा धेरै छोरी जन्माउने, हाम्रोमा धेरैवटा केस आइरहेछन्, 9वटीसम्म 8वटीसम्म छोरी पाइसके पछाडि अनि एउटा छोरो जन्मेको, हराएका तथ्याङ्कमा पनि बालिकाहरू पनि छन्।
हराएको तथ्याङ्कमा पनि सबभन्दा बढी बालिकाहरू नै छन्।
र यो घरेलु श्रमिकको रूपमा जुन राख्ने परम्परा छ, छोराको खोजीमा 8-10 वटी छोरी बनाउने र छोरीलाई पालन पोषण गर्न नसक्ने अवस्था, छोरो खोज्दा खोज्दै आफ्नो अवस्था पनि गुमिसकेको हुन्छ र बच्चा जोखिममा पर्यो। जोखिम भइसके पछाडि उसको अभिभावकले के खोजी गर्दो रहेछ भन्दा यो बच्चालाई काठमाडौँमा लगेर ठुला सहरमा लगेर कसैले पढाइदिए हुन्थ्यो, काम लगाए पनि पढ्दै हुन्थ्यो, मैले केही गर्न नपरे हुन्थ्यो भन्ने सोचका कारणले पनि धेरै श्रमिक हुने, धेरै काठमाडौँमा आइसके पछाडि अर्काको घरमा गाउँमा हुर्केको बच्चा हामी एसएलसी पास गरेर काठमाडौँ आउँदा पनि काठमाडौँ असहज हुन्थ्यो भने त्यो 7 वर्ष 8 वर्ष 10 वर्षको बालिकालाई बालकलाई काठमाडौँ ल्याएर काठमाडौँका कुनै घरमा काम लगाउँदा असहज धेरै हुन्छ अनि बच्चा बस्न मान्दैन। ल्याएका एक हप्ता 15 दिनमा बच्चा भागिदिने, भागिसके पछाडि हामी फेला पारेर ल्याउँछौँ र परिवारको खोजी गर्दै जाँदा साउलाई फेला पार्छौँ। साउलाई ल्याइसकेपछि हामीले आवश्यक कारबाहीका लागि श्रममा सिफारिस पनि गर्छौँ र त्यस्ता बच्चाहरूलाई घर पुर्याएर पनि राम्रो अवस्था छैन, ऊ पठन पाठन गर्न सक्दैन, उसलाई खाना लाउनै समस्या छ भने हामीले संस्थाको संरक्षणमा राखेर पढाइ लेखाइ पनि गराउँछौँ।
यति भनिरहँदा हामीले घरेलु बाल श्रमका कुराकानी गरेका धेरै वर्ष भयो।
हजुर।
त्यो श्रम रोक्नुपर्छ भनेको पनि धेरै वर्ष भयो। करोडौँ रुपियाँ घरेलु बाल श्रमिक रोक्ने नाममा आए, सिद्धिए।
हजुर।
अहिलेको अवस्थामा पनि घरेलु बाल श्रमको अवस्था जिउको त्यौँ छ भन्ने यो तथ्याङ्कले पुष्टि गर्छ कि गर्दैन? र हराउने बालबालिका यहाँहरूका जति बालबालिका आइपुग्छन् त्यो बालबालिकाले हेर्ने भने
जुन अहिले असोज 3 गते बालबालिका सम्बन्धी ऐन आयो, त्यो ऐनले प्रशस्त रूपमा चाहिँ कानुनी अधिकार बोकेको छ। अधिकार थुप्रो छन् बालबालिकालाई, लागू कति गरिन्छ भन्ने विषय मात्र हो। र अहिले सरकारी हिसाबबाट नेपाल सरकारले 2085 सम्म बालबालिका चाहिँ श्रममुक्त गर्ने, 85 भित्रमा चाहिँ कहीँ पनि श्रमिक बालबालिका हुँदैनन् भन्ने एउटा उद्घोषका साथ काम पनि थालनी गरिरहेको छ। र हामीसँग सम्बन्धित श्रमको विषय नभए पनि हामी कोअर्डिनेट गरेर काम पनि गरिरहेको अवस्था हो। जोखिमयुक्त अवस्था भनिसके पछाडि हामी पुग्न सक्छौँ, तर कानुनी अवस्थाले श्रम कार्यालयले यी विषयवस्तुहरू उठान गर्ने भएकाले हामी उहाँहरूसँग मिलेर काम गर्दैछौँ। बढेको भन्न चाहिँ मिल्दैन, नघटेको भन्नु होला तपाईँले, तर केही मात्रामा श्रमिक बालबालिका घटेका छन्। सचेतना अलिक अभिवृद्धि भएकै हो।
सरकारले 2085 सम्म
हजुर
घरेलु बाल श्रम रोक्नको लागि जुन अभियान सुरुवात गरेको छ, सबैको हातैमालो भयो भने सम्भावना होला।
हजुर हजुर।
यद्यपि नेपालको भौगोलिक अवस्था, नेपालको विकटता अनि नेपालीहरूको आय स्रोतका हिसाबले हेर्ने हो भने पहाडी दूरदराजका व्यक्तिहरू यहाँले सुरुमा भने जस्तै घरेलु कामदारको रूपमा आफ्ना बालबालिका पठाउने, पढाउन सक्ने क्षमता नभएको कारणले कसैले राखिदियोस्, पालिदियोस्, पढाइदियोस् भन्ने अवस्थाले गर्दा ती बालबालिकाहरू एक हिसाबले अध्ययन गर्न पाएका छन्, शिक्षा पाएका छन्, अर्को हिसाबले बालश्रम पनि छ।
विकटताले, हजुर हजुर।
यो दुईटा नाउमा खुट्टा टेके जस्तै हुन्छ कि हुँदैन? एकातिर ती बालबालिकाहरूलाई यदि तिम्रै घरमा संरक्षण गर भन्दा ती अभिभावकको इन्कम छैन, जसले शिक्षा दिन सक्ने अवस्था छैन।
हजुर।
सरकारले विद्यार्थी सबै स्कुलमा पुग्नुपर्छ नि नारा ल्याएको धेरै भइसक्यो, अहिले पनि धेरै बालबालिकाहरू विद्यालयको पहुँच पुग्न सकेको अवस्था छैन। यो अवस्थामा हामीले घरेलु बालश्रमलाई मात्रै फोकस गऱ्यौँ भने ती बालबालिकाहरूले पढ्न पाउनुपर्ने अधिकारबाट वञ्चित हुने सम्भावना रहला कि नरहला?
त्यस्तो रहँदैन। अहिले मैले भने अघि पनि भने, बालबालिका पढ्न इच्छा छ, बालबालिकालाई कसैले पढाउन नसकेको अवस्था छ भने हामी सपोर्ट गर्छौँ। हामी जस्ता सयौँवटा चाहिँ सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरू अहिले के देखिन्छन् भने सहरी क्षेत्रमा केन्द्रीकृत भएको देखिन्छ। दूरदराज जुन भनियो, रुकुम, रोल्पा, खोटाङ लगायतका यी भोचुरका माथिल्ला भेगहरू, लेक साइडहरू, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोकै माथि माथिका भेगहरू, त्यहाँ बालबालिकाहरूले अहिले पनि स्कुलको नाम सुनेका छैनन्। अभिभावकलाई पनि त्यो कुरो थाहा छैन।
8000को सङ्ख्यामा काठमाडौँमा मात्रै एनजिओहरू छन्।
अब हामीले बारम्बार भन्छौँ, मन्त्रालयले भने होला, सरकार र निकायले भने होला, दूरदराजमा पुगौँ न, हामी ती बालबालिकाको क्षेत्रमा केही काम गर्छौँ भने त्यहाँ पुगौँ न, त्यहाँका अभिभावकलाई सचेत गराउँ, ती बच्चालाई सपोर्ट गरौँ, स्कुल जाने वातावरण बनाउँ, भाग्नु नपरोस्, पढ्न पाउन्, खाने वातावरण बनोस्। हाम्रो इच्छा पनि त्यो हो। तर सबै केन्द्रीकृत जहाँ संस्थाहरू धेरै छन्, जहाँ एनजिओ आइएनजिओ धेरै छन्, ती मात्रै थुप्रेको अवस्था छ। काठमाडौँमा मात्र 3500वटा छन्। सबैले गर्ने काम तिनै हुन्।
तर जति पनि गैर सरकारी संस्थाहरू छन्, सदरमुकाम केन्द्रित वा काठमाडौँ केन्द्रित भएर आफ्ना उद्देश्य पुरा गरे भनेर काम गरेको अवस्था छ।
हजुर, हजुर,
दूरदराजमा जाने त्यो काम चाहिँ गरेको अवस्था छैन।
छैन।
त्यो त भन्दा फरक नपर्ला नि।
त्यो त वास्तविक हो। र अहिले सरकारी हिसाबबाट पनि पहिलेको जे संयन्त्र थियो त्योभन्दा धेरै चेन्ज आइसकेको अवस्था हो। र सरकारी हिसाबबाट पनि त्यस्ता दूरदराजमा त्यस्ता बच्चाहरूलाई चाहिँ सपोर्टका कार्यक्रमहरू लान जरुरी छ।
हस्, समय दिनुभयो। बालबालिकाहरू काठमाडौँभित्र हराएर अल्मलिएर बसेका बालबालिकाहरूलाई उद्धार गर्नुभएको छ, संरक्षण गर्नुभएको छ। समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। यहाँसम्म आएर दुई चार कुरा बालबालिकाको सवालमा राख्न पाएँ र सबैमा सचेतना पुग्ने विषयवस्तु पनि हो यो। सबैले सुनिदिएदेखि केही सचेतना अभिवृद्धि हुन्छ र बालबालिकाप्रति संवेदनशील हुनुपर्छ भन्ने विषय पनि जोड्न चाहेको छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँले बेलुका समयमा सडक बालबालिकाहरू देख्न सक्नुहुनेछ। तपाईँलाई लाग्ला यी बालबालिकाहरू कसैले संरक्षण गरिदिए हुन्थ्यो भन्ने लाग्न पनि सक्ला। त्यस्ता नाममा धेरै गैर सरकारी संस्थाहरू सञ्चालनमा पनि छन्, तर काम भएको छ या छैन सरकारवाला निकायले खोज्ने विषय पनि हो। यति भनिरहँदा काठमाडौँ उपत्यकाभित्र या काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ती हराएका बालबालिकालाई उद्धार कार्यमा भने बालबालिका खोज तलास समन्वय केन्द्रले गरिरहेको छ। यहाँले पनि आफ्ना बालबालिका अथवा छिमेकी बालबालिका हराएको खण्डमा त्यहीँ गएर यहाँले उद्धारका लागि अपिल गर्नुहुन्छ। तथ्याङ्कले भनिरहेको छ करिब करिब 57% बालबालिका हराएको देखिन्छ। त्यति भनिरहँदा हामीले आफ्ना बालबालिका वा छिमेकीका बालबालिका हराएको अवस्थामा जसरी उद्धारका लागि भन्न गयौँ, प्राप्त गरिसकेपछि अथवा फेला गरिसकेपछि त्यो जानकारी नदिएकै कारण पनि त्यस्ता तथ्याङ्कहरू तलमाथि पर्ने गरेको हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।